साथीहरू, हामीले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्नु छ भनेपछि हामीले टु स्टेप भेरिफिकेसन अनिवार्य रूपमा त्यसलाई अन अथवा इनेबल गर्नुपर्ने हुन्छ साथीहरू। हो साथीहरू, हिजोको मैले भिडियोमा नयाँ युट्युबको नयाँ अपडेट सम्बन्धी लिएर आएको थिएँ एउटा भिडियो, त्योमा चाहिँ मैले एडभान्स फिचर कसरी इनेबल गर्ने भन्ने बारेमा तपाईँलाई बताइदिएको थिएँ भनेपछि आज मैले तपाईँलाई टु स्टेप भेरिफिकेसन कसरी अन गर्ने र यो अन भएको नभएको कहाँ थाहा हुन्छ र कहाँ देखिन्छ साथीहरू, त्यो सबै चिज म तपाईँलाई बताउने छु। यदि टु स्टेप भेरिफिकेसन अन गर्न जान्नुभएको छ भने ठिकै छ, यदि अन गर्न जान्नु भएको छैन र यदि अन पनि अझ तपाईँले अझसम्म अन गर्नुभएको छैन भने यो भिडियो कम्प्लिट सुरुदेखि लिएर अन्तिमसम्म वाच गरिदिनुहोस्, ताकि तपाईँले यो भिडियो मार्फत तपाईँले आफ्नो युट्युब च्यानलको two step verification easily open गर्न सक्नुहुन्छ, अन गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले आफ्नो युट्युब च्यानल इजी मोनिटाइज गर्न पनि सक्नुहुन्छ साथीहरू। साथीहरू, सर्वप्रथम त तपाईँहरूले गर्नुपर्ने एउटा काम रहेको छ, भिडियोलाई एक लाइक गरिदिनुहोस् र युट्युब च्यानलमा नयाँ भए च्यानल सब्सक्राइब गरिदिनुहोस्, नजिक रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस् र तपाईँहरूले चाहिँ अनि एउटा कमेन्ट पनि छोडिदिएर जानुहोस् ताकि मैले अघिल्लो टपिक अघिल्लो भिडियो बनाउन अलिकति मलाई सहज होस्। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ हामीले टु स्टेप भेरिफिकेसन अन भएको छ या छैन हामीले कहाँदेखि गरेँ भने त हामीले नर्मली केही पनि गर्नु पर्दैन। हामीले यहाँदेखि नर्मली जाने, म स्क्रिन लगेको छु, स्क्रिन ध्यान दिएर हेर्नु होला। यहाँ तपाईँले हेर्नुहोस्, म वाइटी स्टुडियो खोल्नुहोस्, तपाईँले पनि आफ्नो च्यानलको वाइटी स्टुडियो खोल्नुहोस् हैन। वाइटी स्टुडियो त छ होला, जति पनि युट्युब क्रिएटरहरू हुनुहुन्छ उहाँहरूलाई वाइटी स्टुडियो भन्ने के हो त्यो पनि थाहा छ होला। तपाईँहरूले आफ्नो च्यानलको वाइटी स्टुडियो ओपन गर्नुहोस् र तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ आफ्नो च्यानलको वाइटी स्टुडियो भन्दा पनि जेसिबी रिभ्यू लेखेको यो च्यानल मैले बनाएर एकजना सरले चलाइरहनु भएको छ, मैले बनाएर उहाँलाई दिएको थिएँ, उहाँले यो च्यानल चलाइरहनु भएको छ र उहाँले पनि यो सायद यो भिडियो उहाँले पनि हेर्दै हुनुहुन्छ। उहाँको यो च्यानलमा टु स्टेप भेरिफिकेसन अन भएको छैन। अब कसरी थाहा हुन्छ त साथीहरू, हाम्रो टु स्टेप भेरिफिकेसन अन भएको छ या छैन भनेर हामीले हेर्नको लागि नर्मली तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोस्, म जहाँ जहाँ टिक लगाउँछु जहाँ जहाँ देखाउँछु तपाईँ त्यही ठाउँमै तपाईँले दबाउनुहोस् ताकि तपाईँले इजिली आफ्नो टु स्टेप भेरिफिकेसन अन गर्छु। तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ तल अर्न लेखाएको ठाउँमा देखाइदिएको छ, यो अर्न लेखाएको ठाउँमा तपाईँले क्लिक गर्नुहोस्। यो अर्न लेखाएको ठाउँमा तपाईँले क्लिक गर्नुभएपछि तपाईँले ध्यान दिएर यहाँ तल यसको सारेर हेर्नुहोस्, माथिपट्टि यसलाई स्क्रोल गर्नु, माथिपट्टि सार्नुहोस्, माथिपट्टि सारेर तपाईँले यस्तै नर्मली तपाईँ जानुभयो भने तपाईँले ध्यान दिएर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको टु स्टेप भेरिफिकेसन अन छ भनेपछि यस्तो यहाँ कुनै पनि खालको त्यहाँ केही पनि देखाउँदैन, तपाईँले देख्न सक्नुहुन्छ। टु स्टेप भेरिफिकेसन अन छ भनेपछि तपाईँलाई यो खालको देखाउँछ। यदि टु स्टेप भेरिफिकेसन अन छैन भने चाहिँ तपाईँलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नर्मली तपाईँले देखिहाल्नु नै भइहालेको यो खालको तपाईँले देखाउँछ। टु स्टेप भेरिफिकेसन लेखेर तपाईँको यहाँनिर ताला लागेको चिन्ह देखाइदिएको छ, लकको चिन्ह तपाईँले यहाँनिर देखाइदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई हामीले अन गर्ने के गर्दा साथीहरू, नर्मली तपाईँले देख्न सक्नुहुन्छ, यसलाई अन गर्नुलाई तपाईँले नर्मली यहाँनिर एउटा साइडमा एरो चिन्ह दिएको हुन्छ, यो चिन्हमा तपाईँले क्लिक गर्नुहोला। यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ एक स्टेप अलिकति भित्र पुग्नुहुन्छ र तपाईँले आफ्नो युट्युब च्यानल जुन जिमेल राखेर तपाईँले आफ्नो युट्युब च्यानल खोल्नु भएको थियो त्यो जिमेललाई तपाईँसँग दुई तिनवटा जिमेल छ भनेपछि त्यो जिमेललाई तपाईँले लगइन गरेर राख्नुपर्ने हुन्छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यति गरिसकेपछि अब भित्र आयो, use your passkey to confirm that to really you लेखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ध्यान दिएर यहाँनिर हेर्नुहोस्, यो तपाईँको यहाँनिर कुन जिमेल हो, जुन जिमेल तपाईँले धेरै देख्न सक्नुहुन्छ र मैले यहाँ जिमेल ब्लर गरेको छु किनकि जिमेलहरू त्यहाँदेखि मैले सो गर्न मिल्दैन, पर्सनल डिटेल्सहरू केही पनि सो गर्नु मिल्दैन, सो कारणले गर्दा मैले जिमेललाई ब्लर गरेको छु। मैले जेसिबी रिभ्यू लेखेको जिमेल नै मैले यहाँदेखि पिक गर्छु। जेसिबी रिभ्यू लेखेको जिमेल पिक गरेँ भने त्यो जिमेलदेखि, त्यो जेसिबी रिभ्यू लेखेको जिमेलदेखि मैले जेसिबी रिभ्यू च्यानल क्रिएट गरेको हो र मैले त्यो क्रिएट गर्छु। यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तर कन्टिन्यू लेखिरहेको छ, कन्टिन्यूमा मैले क्लिक गर्छु। कन्टिन्यूमा क्लिक गरे सँगसँगै म अझै अलिकति एक स्टेप अलिकति भित्र पुग्छु। अलिकति भित्र पुगिसकेसँगै तपाईँले ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर हेर्नु भने तपाईँले अवश्य पनि एकदम बुझ्नुहुन्छ। यति गइसकेपछि तपाईँले एउटा फोनको लक माग्छ, लक मागेपछि लक दिनु होला, म स्क्रिन ब्ल्याक देखेको छ होला, तपाईँले लक मागेको होला, लक दिनु होला। यदि गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले ध्यान दिएर तल सारेर हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले फोन नम्बर पनि एड गर्न सक्नुहुन्छ। टु स्टेप भेरिफिकेसन लेखेको छ, तपाईँले देख्नु भएको छ turn on two step verification लेखेको छ। म यसमा क्लिक गर्छु। यसमा क्लिक गरेर सँगसँगै आफ्नो कन्ट्री चुज गर्नु होला, ताकि म नर्मली इन्डियामा छु, मैले यहाँदेखि म आफ्नो कन्ट्री चुज गर्छु, म इन्डिया नै चुज गर्छु किनकि मैले इन्डियाको नम्बर हालेर मैले भेरिफिकेसन गर्ने, किनकि मैले नेपालको नम्बर हालेँ भनेपछि मलाई त्यहाँ एउटा ओटिपी आउँछ, त्यो कोड मलाई आउँदैन साथीहरू। सो कारणले गर्दा म चाहिँ आफ्नो म जहाँ छु म त्यहीकै नै म हाल्छु। तपाईँ पनि अब जहाँ हुनुहुन्छ तपाईँले पनि त्यहीकै हाल्नु होला, किनकि म इन्डियाको हालेको छु भने तपाईँ फेरि नेपालमा हुनुहुन्छ होला, ओ यसले इन्डियाको हाल्यो म पनि इन्डियाकै हाल्छु भन्नु लाग्नु, किनकि इन्डियाकोमा भएकोले इन्डिया हाल्नु होला, नेपालमा भएकोले नेपाल हाल्नु होला, नेपालदेखि बाहिर हुनुहुन्छ अरू कुनै कन्ट्रीमा हुनुहुन्छ नि, जब जुन तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ, जुन कन्ट्रीको सिम तपाईँले युज गरिरहनु भएको छ त्यो कन्ट्री तपाईँले चुज गर्नु होला साथीहरू। नर्मली म यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म यहाँदेखि इन्डिया चुज गरेँ। अब इन्डिया चुज गरेपछि मैले यहाँदेखि यतापट्टि नम्बर हाल्छु। नम्बर हाले सँगसँगै तपाईँले ध्यान दिन सक्नुहुन्छ, यति गरिसकेपछि त्यहाँ तल नेक्स्ट लेखिरहेको छ, नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरेसँगसँगै म अझै अलिकति पनि अझै अरू एक स्टेप भित्र पुग्छु र अब मलाई ओटिपी आउँछ। अब 6 नम्बरको मलाई ओटिपी आउँछ र ओटिपी पनि आइसकिसक्यो। मलाई 45531 0। मलाई ओटिपी पनि आइसक्यो। ओटिपी पनि आइसकेपछि मैले देख्न सक्छु तपाईँलाई यहाँनिर भेरिफाई लेखेको छ, म भेरिफाईमा क्लिक गर्छु। भेरिफाईमा क्लिक गरिसकेपछि तपाईँले एकछिन वेट गर्नुहुन्छ, एडिङ फोन नम्बर लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर भेरिफाईमा गइसकेपछि तपाईँले ध्यान दिएर हेर्नुहोस्। ओके, म डाउन गर्छु, डाउन भयो। तपाईँले ध्यान दिएर हेर्नुहोस्, अन भइसकिसकेको छ, भेरिफिकेसन अन भइसकिसक्यो। यति गरिसकेपछि तपाईँले यदि फोन नम्बर एड गर्नु भएको छैन भने तपाईँलाई यहाँ फोन नम्बर पनि एड गर्नु मन छ, तपाईँले फोन नम्बर पनि एड गर्नु सक्नुहुन्छ। यति काम गर्नु भने तपाईँको टु स्टेप भेरिफिकेसन अन भइसकिसक्यो। अब यति भयो या भएन तपाईँले कहाँ गएर हेर्नु त? अब तपाईँले ध्यान दिएर हेर्नुहोस्। तपाईँलाई म फेरि त्यो वाइटी स्टुडियोमा गएर तपाईँले क्लियर देखाउँछु ताकि तपाईँले एकदम बुझ्न एकदम इजी तरिकाले बुझ्न सक्नुहुन्छ साथीहरू। अब हेरौँ, यति मात्रै गर्ने, तपाईँले यति गर्ने, आफ्नो नम्बर हालिदिने, नम्बरमा कुनै ओटिपी आउँछ र त्योभन्दा पहिला तपाईँले आफ्नो जुन जिमेल राखेर तपाईँले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुभएको थियो त्यो जिमेल तपाईँले अन छ या छैन तपाईँले त्यो चाहिँ हेर्नुपर्ने अनिवार्य जरुरत छ, किनकि तपाईँको त्यो जिमेल अन भएन भने तपाईँको त्योमा चाहिँ टु स्टेप भेरिफिकेसन अन हुँदैन साथीहरू। अब तपाईँ देख्नुहुन्छ मैले अर्न लेखेको सेक्सनमा जान्छु। अर्न सेक्सनमा दबाएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले पहिला यहाँ के देखाइदिएको थियो, पहिला यहाँ के देखाइदिएको थियो, ताला लागेको चिन्ह देखाइदिएको थियो भनेपछि अहिले त्यो ताला लागेको चिन्ह हटिसकेको छ र टु स्टेप भेरिफिकेसन अन भइसकेको छ। किनकि यहाँदेखि त्यो ताला लागेको चिन्ह टु स्टेप भेरिफिकेसन त्यहाँदेखि हट्यो भनेपछि नि साथीहरू त्यो अन भएको है। तपाईँको देखाएको छ भनेपछि अहिले भर्खरै गएर तपाईँले त्यसलाई इनेबल गरिहाल्नुहोस् र अन गरिहाल्नुहोस्, ताकि पछि गएर तपाईँको मोनिटाइजमा टु स्टेप भेरिफिकेसन अन भएन भनेपछि तपाईँको मोनिटाइज हुँदैन च्यानल। साथीहरू यहाँ सरको च्यानल मैले आफै क्रिएट गरेर दिएको थिएँ, सबै चिजहरू मैले सब सेटिङ सही गरिदिएको थिएँ र मैले यो चेक गर्ने क्रममा यहाँको च्यानलमा मैले एउटा सेटिङ गर्न बिर्सेको रहेछु। सो कारणले गर्दा आज मैले तपाईँहरूलाई सिकाउने पनि माध्यम भयो र उहाँको च्यानल पनि सही गर्ने माध्यम भएको कारणले गर्दा तपाईँहरूलाई टु स्टेप भेरिफिकेसन कसरी अन गर्ने म भिडियो लिएर आएको थिएँ। कस्तो लाग्यो आज भिडियो, जसलाई सल्लाह सुझाव भने प्रतिक्रिया दिनु होला। हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। बाई, मिलौँ अब अर्को भिडियोमा।